नमस्कार, हजुरहरू सबैलाई हार्दिक स्वागत अनि अभिवादन। हजुरहरूको समक्षमा आज विशेष एउटा महत्त्वपूर्ण सूचना भनौँ या जानकारी दिनको निम्ति उपस्थित भइरहेको छु। पश्चिम बंगाल सरकार अधीनस्थ West Bengal Civil Service Examination, West Bengal Civil Service परीक्षामा वैकल्पिक भाषाहरूमा मध्येमा एक हाम्रो मातृभाषा, जसले भारतको संविधानको आठौं अनुसूचीमा मान्यता पाएका छन्, हाम्रो मातृभाषालाई पनि अन्तर्भुक्त गरिएको छ। विशेष गरेर केही दिन अघि अप्सनल सब्जेक्टमा पश्चिम बंगाल सरकारले मान्यता प्राप्त संविधानको आठौं अनुसूचीमा मान्यता प्राप्त नेपाली भाषालाई अप्सनल सब्जेक्टमा नबनाएकोमा एउटा खेद प्रकट गर्दै हाम्रा यहाँका अग्रज नेतृत्वहरू अनि जनप्रतिनिधिले पत्रचार गरेका थिए, जसमा मैले पनि पत्रचार गरेँ। म सँगसँगै हाम्रा माननीय सांसद श्रीमान राजु विष्टज्यू, हाम्रा विधायकगण, तीनजना विधायकगण, माननीय श्री निरज जिम्बाज्यू, माननीय श्री विभस गाईज्यू, माननीय रुदेन सादा लेप्चाज्यू, साथै जिटिएका प्रमुख माननीय अनित थापाज्यू लगायत हाम्रा अजय एडवर्डज्यूले पनि पत्रचार गरेका थिए। अनि हाम्रो पत्रलाई, हाम्रो प्रार्थनालाई स्वीकार गरेर, सहर्ष स्वीकार गरेर पश्चिम बंगाल सरकारले आफ्नो राजपत्र ग्याजेट नोटिफिकेसन 2 दिन अगाडि जुन प्रकाशित गरेको थियो, प्रकाशित भन्नाले हिजो मात्र गरेको थियो, तर 17 तारिकको दिन यो आफ्नो राजपत्र the Kolkata gadget राजपत्रमा नोटिफिकेसनमा हालिदिएको छ, जसको म पत्र सङ्ख्या पढेर सुनाउन चाहन्छु। र कलकत्ता ग्याजेटको सो हाम्रो भाषालाई मान्यता प्राप्त भाषालाई वेस्ट बेङ्गल सिभिल सर्भिस एक्जामिनेसनको वैकल्पिक भाषाहरूको सूची अप्सनल सब्जेक्टमा नेपाली भाषालाई पनि अन्तर्भुक्त गरेको ग्याजेट नोटिफिकेसनको सङ्ख्या छन् number 695-PAR (WBCS/1D-179 (part 2) dated 17/06/2025। उहाँले आधिकारिक यो ग्याजेट नोटिफिकेसन राजपत्र सूचना हिजो मात्र जारी गरेको छ र यसको निम्ति हाम्रो प्रार्थनालाई, हाम्रो खेद गुनासोलाई पश्चिम बंगाल सरकारले सहर्ष स्वीकार गर्दै हाम्रो मातृभाषालाई अन्तर्भुक्त गरिदिएकोमा म आन्तरिक हृदयबाट पश्चिम बंगाल सरकारलाई हार्दिक आभार अनि कृतज्ञता प्रकट गर्न चाहन्छु। र यो आधिकारिक सूचना या ग्याजेट नोटिफिकेसनमा हाम्रो मातृभाषालाई वेस्ट बेङ्गल सिभिल सर्भिस एक्जामिनेसनमा एउटा अप्सनल ल्याङ्ग्वेजको हैसियतले, एउटा अप्सनल सब्जेक्टको हैसियतले अन्तर्भुक्त गरेकोले सम्पूर्ण पश्चिम बंगालमा बसोबासो गर्ने नेपाली भाषी गोर्खाहरूको समाजमा एउटा खुसीको लहर छाएको छ। र अन्तमा म यो पनि पश्चिम बंगाल सरकारलाई निवेदन या प्रार्थना चढाउन चाहन्छु कि हजुरहरूले हाम्रो नेपाली भाषालाई यो एक्जामिनेसनमा परीक्षामा अन्तर्भुक्त गरिदिनु भयो एउटा वैकल्पिक भाषाको सूचीमा, अप्सनल ल्याङ्ग्वेजको सूचीमा। र तपाईँहरूले यो जुन सेलेक्सन बोर्ड हुन्छ या सेलेक्सन प्यानल हुन्छ, त्यो प्यानलहरूमा पनि, प्यानलिस्टमा या बोर्डको मेम्बरमा पनि हाम्रा नेपाली भाषी गोर्खा समाजका विज्ञजनहरूलाई पनि त्यसका मेम्बर बनाइदिए जाओस्, ताकि त्यो सेलेक्सन कमिटीमा पनि जसले नेपाली जान्दछ र नेपाली जसले अप्सनल ल्याङ्ग्वेज लिएर पास गरेका छन् उनीहरूको सुविधाको निम्ति, ल्याङ्ग्वेजको निम्ति, कम्युनिकेसनको निम्ति हाम्रो विज्ञजनहरूलाई पनि स्थान दिया जाओस् भन्ने म यसै प्रार्थना, यसै प्रेस मार्फत म प्रार्थना जनाउन चाहन्छु। अनि यसको विषयमा म अलगै एक पत्र सुश्री ममता ब्यानर्जीलाई पनि म पत्रचार अवश्य गर्नेछु र भोलि नै सायद म यो पत्रचार उहाँलाई म गरेको हुनेछु र यो जानकारी तपाईँहरू समक्ष राख्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद।